दिने हो भने मैले यस पौवादुङमा 1 नम्बर श्यामशिलामा आउँदो वर्षभित्रमा म सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर यस गाउँपालिकाको बजेटसँग पनि समन्वय गरेर आउँदो वर्षभित्रमा म पौवादुङमा 1 नम्बर श्यामशिलालाई उज्यालो घोषणा गर्ने मैले एउटा बाचा राखेको छु।
जनताहरूद्वारा अनुमोदित हुँदै जनताहरूको न्यानो मत प्राप्त गर्दै नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हामीले उम्मेद्वार दिपेन्द्र राई, त्यहाँको उम्मेद्वार युवा उम्मेद्वारलाई हामीले अगाडि सारेका छौँ। म मात्रै भन्न चाहन्छु, 14 गतेको निर्वाचनमा कसले जित्छ भनेर अहिले हामी यो मञ्चबाट, यो बोर्ड सभाबाट हामी फैसला गर्दैनौँ।
त्यसै गरेर अर्को रहेको छ हाम्रो खानेपानीको जुन समस्या छ हाम्रो निश्चित टोलमा, जस्तै हाम्रो साबिक श्यामशिला वडा नम्बर साबिकको 5 नम्बर, 6 नम्बर र 8 नम्बर जुन एक खालको चाहिँ खानेपानीको जुन समस्या परेको छ, त्यो समस्याको लागि हामीले केन्द्रीय सरकारसँग समन्वय गरेर गत वर्ष नै हामीले एउटा डिपिआर तयार गरेका छौँ।
हामी त फैसला गर्दछौँ जनताहरूको मत भन्दा पनि हामी जनताहरूको सेवा र सुविधाको हकमा, जनताहरूको काममा हामी विश्वास गर्दछौँ। त्यस प्रकार म भन्न चाहन्छु, पौवादुङमा गाउँपालिकाको अध्यक्ष किरण राई भएर अहिले यो मञ्चबाट सम्बोधन गर्न उभिरहेको छैन, तपाईँहरूको अगाडि प्रस्तुत भइरहेको छैन।
त्यो डिपिआर बमोजिम मैले सुनेको छु कि 24 करोड समथिङको चाहिँ डिपिआर तयार भएको छ, जसमध्येमा यो वर्ष प्रदेश सरकारले 18 लाख रुपियाँ पैसा हामीलाई चाहिँ त्यहाँ विनियोजन गर्नुभएको छ।
पौवादुङमा गाउँपालिकाको नेपाल कम्युनिस्ट पार्टीको एउटा इन्चार्जको हैसियतमा पनि किरण राई अहिले सम्बोधन गर्नको लागि उपस्थित भएको छ। त्यस प्रकार म भन्न चाहन्छु, पौवादुङमाको श्यामशिलाको अत्यन्तै अग्लो ठाउँमा रहेको भूभाग अरुण डाँडादेखि हाम्रो पौवादुङमाको वडा नम्बर 6 ठुलो दुङमाको महातन फेदीसम्मको जनताहरूसँग हामीले आमान्य सामान्य बसेर हामीले जनताका विविध समस्याहरूलाई सम्बोधन गर्दै आएका छौँ।
त्यो श्यामशिला, आमटेक र भैँसीपङ्खाको हुने गरिकन जुन काम रहनेछ, यो कामलाई ध्यान दिएर सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर यो काम हामी तुरुन्तै गर्नेछौँ र आगामी वर्षमा हामी यस गाउँपालिकाको बजेट मार्फत र वडाको बजेट मार्फत पनि केही हदसम्म हामी त्यहाँ
गाउँपालिकामा हामी निर्वाचित भए पश्चात, गाउँपालिकामा हाम्रो कार्यपालिका बने पश्चात हामीले जनताहरूका दीर्घकालीन र अल्पकालीन रूपमा भएका योजनाहरूलाई, समस्याहरूलाई, तत्काल रूपमा भएका समस्याहरूलाई अल्पकालीन रूपमा हामीले ती समस्याहरूलाई समाधान गर्ने, दीर्घकालीन रूपमा रहेका समस्याहरूलाई केही वर्ष पछाडि पनि सम्बोधन गर्ने गरिकन, त्यसलाई पुरा गर्ने गरिकन हामीले यो स्थानीय सरकार र स्थानीय सरकारले नसकेको कामलाई प्रदेश सरकार र प्रदेश सरकारले पनि नसकेको कामलाई सङ्घीय सरकारबाट पुरा गर्ने गरिकन हामीले मोटो रूपमा एउटा विभिन्न आन्दोलनहरूबाट हामीले स्थापित गरेको, हामीले यो आर्जन गरेको एउटा गाउँपालिका हो र यो गाउँपालिकामा सबै हिसाबले आर्थिक हिसाबले हामी पछाडि छौँ, हामी राजनैतिक हिसाबले पनि पछाडि छौँ, त्यस्तै गरेर ठुला विकास निर्माण र पूर्वाधारको हिसाबले पनि हामी पछाडि परिरहेको छौँ।
त्यसको चाहिँ हामी उयो गर्ने के भन्छ त्यसको चाहिँ हामी सम्बोधन गर्नेछौँ। त्यसै गरेर रह्यो सडकको कुरो, जुन सडकको कुरोमा चाहिँ नि यो गाउँपालिकाले एउटा अवधारणा बनाएको छ, जुन अवधारणा चाहिँ एउटा वार्डदेखि अर्को वार्डसम्म जोडिने बाटोको जुन एउटा अवधारणा गरेको छ, त्यो अनुरूप हाम्रो वडा अर्को वडासँग जोडिसकेको भए पनि मैले चाहिँ के सोचेको छु भने र म के गर्छु भने टोलमा साबिकको वडाहरूमा जोड्ने काम, श्यामशिलाको साबिक वडाहरूमा जोड्ने काम गर्नेछु। आवश्यकता भनेको नै खानेपानी, बिजुली विस्तार र सडकको हुने रहेछ। यो तिनवटा कुरा भइसकेपछि प्राथमिकता यसलाई तिनवटामा राखेर अनि त्यस पछाडि भनेको तपाईँको पर्यटकको कुराहरू आउँछन्, समृद्धिका कुराहरू आउँछन्, त्यहाँनिर चाहिँ आत्मनिर्भरताको कुरा आउँछन्, स्वरोजगारको कुराहरू आउँछन्। यसलाई चाहिँ यो जब पुरा हुन्छ त्यसलाई हामी फेरि अर्को फेजमा हामी
त्यस्तै गरेर यहाँका हरेक कुराहरू छन्, समस्या समस्याको चाङहरू छन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु, संविधान प्राप्त गरिसकेपछि संविधानले लिपिबद्ध गरे अनुसार, संविधानले निर्दिष्ट गरे बमोजिम मुलुकलाई अब सङ्घीयतामा लाने, सङ्घीयतामा लगिसकेपछि एउटा सङ्घीय सरकार काठमाडौँमा रहने, हाम्रो प्रदेश सरकार विराटनगरमा रहने र हाम्रो स्थानीय सरकार भनेको तपाईँ हाम्रो घर दैलोमा, तपाईँ हाम्रो खेतको दरादरामा र बारीको कान्ला कान्लामा भेटिने भनेको स्थानीय सरकार हो।
गर्नेछौँ। चुनाव जित्ने आधार भनेको म कर्मठ युवा, म एउटा समाजको लागि जहिले पनि लागि परेर हिँड्ने। म गत चुनावमा जब 2074 सालमा म पनि वडा अध्यक्षको एउटा क्यान्डिडेट थिएँ, त्यसमा म जित्न सफल भइनँ र पनि मैले यस ठाउँको लागि जति जित्ने साथीहरूले काम गरेका थिए त्योभन्दा बढी मैले काम गरेर श्यामशिला जनताको लागि मैले दिएको छु। जस्तै खानेपानीको कुराहरू भए, बिजुली विस्तारको कुराहरू भए, मैले सङ्घीय सरकार र प्रदेश सरकारसँग र गाउँपालिकासँग समन्वय गरेर वडाको 1 रुपियाँ बजेट नलाइकन मैले चाहिँ बिजुली विस्तारको काम मैले अगाडि बढाइसकेको छु।
त्यो स्थानीय सरकारको पनि हामीले भूमिका खेलिरहेको छौँ। त्यस प्रकार म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूसँग म अनुरोध गर्न चाहन्छु, हामीले यो चाहेका थिएनौँ यो निर्वाचन।
जस्तै मैले गत वर्ष नै यो अस्ति दसैँ अगाडि हामीले श्यामशिलाको साबिक वडा नम्बर 9 र 2 मा हामीले बिजुली विस्तार गरिसकेका छौँ।
आकस्मिक रूपमा पनि हामीले दुःख र समस्याहरूलाई हामीले टार्न सकिँदैन रहेछ।
त्यसै गरेर अस्ति भर्खरै मात्र हामीले केन्द्रीय सरकारसँग समन्वय गरेर श्यामशिलामा बाँकी रहेको वडाहरू जस्तै 4 नम्बर, 5 नम्बर र 6 नम्बर वडाहरूको लागि पनि हामीले हाम्रै पहलबाट, हाम्रै पार्टी र हाम्रै साथीहरूको बलबुतो र हाम्रो मेहनतबाट हामीले त्यहाँ बिजुली विस्तारको लागि हामीले पहिलो फेजको काम सुरु गरिसकेका छौँ र सेकेन्ड फेजको काम अब हामी यो चुनाव सकिनु बित्तिकै हामी 4 नम्बर वडामा तार झारेर हामीले सम्झौता गरिसकेका छौँ, बिजुली अफिसमा सम्झौता गरिसकेका छौँ।
एउटा मानव जीवनमा मृत्यु भनेको चिज जति बेला पनि आउन सक्ने रहेछ। एउटा उमेर पाएको भए मात्रै तत्कालै मरिजाने, मृत्यु भइजाने र युवा चाहिँ बाँचिरहने भन्ने हुँदैन रहेछ। त्यस प्रकार हाम्रो एउटा वृद्ध उमेरको भए पनि वडाध्यक्षज्यूको देवासन पछाडि हामीले यो उपनिर्वाचन अङ्गीकार गरिरहेको छौँ, यो उपनिर्वाचनलाई स्वीकार गरिरहेको छौँ। त्यसो भएको हुनाले यो उपनिर्वाचनमा हाम्रो पार्टीले के गरिरहेको छ, हाम्रो पार्टीले के भूमिका खेल्छ भन्ने सन्दर्भमा मैले थोरै कुराहरू राख्नै पर्ने हुन्छ।
तार झारेर 4 नम्बर वडा हामी पहिले सक्छौँ र त्यो पछि भनेको हामी 5, 6 र 8लाई हामी यो वर्षभित्र बिजुली बाल्ने हामीले गरिसकेका छौँ।
हामी गाउँपालिकामा निर्वाचित भइसकेपछि अत्यन्तै अग्लो ठाउँमा रहेको भनेर अघि मैले सम्बोधन विकास गर्नुपर्छ भनेर नेपाल सरकारले नै अहिले पर्यटनको सम्बोधनमा लागिरहेको छ।
डाँडाको लागि जब हामीले गाउँपालिका मार्फत गत वर्ष हामीले 20 लाख रुपियाँ बजेट छुट्याएको थियौँ होइन, त्यसको लागि चाहिँ डिपिआरको लागि डिपिआर तयार गरेर त्यो हाम्रो करिब करिब 4 करोड 56 लाख समथिङको डिपिआर तयार भएको छ।
त्यसलाई समेत टेवा पुर्याउने गरिकन करिब अरुण डाँडाको हामीले हाम्रो भूभागमा पर्ने होटलहरूलाई स्पष्ट रूपमा खाका तयार गरेर त्यसको गुरु योजना, त्यसको डिपिआर हामीले तयार गरिसकेको छौँ।
म एउटा जिम्मेवार पार्टीको एउटा जिम्मेवार मान्छे भएको हिसाबले गर्दाखेरि मैले यहाँ हाम्रो साथीहरूलाई बुझ्दाखेरि यो डिपिआर बालिकाहरूको लागि, बच्चाहरूको लागि खेल्नको लागि, त्यहाँ भुल्नको लागि बनाइने चिल्ड्रेन पार्कको कुराहरू, त्यस्तै गरेर क्लाइम्बिङ वालको कुराहरू र पैदल हिँड्ने बाटो, त्यस्तै गरेर त्यहाँबाट धेरै वर्ष अगाडि हाम्रा निकै अगाडिका पुस्ताहरूले गरिँदै आएको अरुण डाँडा भनेर चिनिने अरुणको पूजा पनि त्यहाँबाट गरिने रहेछ।
करिब 80 रोपनी क्षेत्रफलमा पर्ने ऐतिहासिक अरुण डाँडाको भ्यू टावर, त्यस्तै गरेर केन्द्रीय सरकारसँग पुगिसकेको छ र त्यसलाई अब जुन हाम्रो बाँकी रहेको बजेट छ, गत वर्षको बजेट हामीले काम गर्न सकेनौँ, त्यही भएर यो वर्ष हामीले त्यसलाई कन्टिन्युटी दिँदै यो वर्ष हामी करिब करिब त्यो बाटो खोल्ने र माथि केही बेससम्म बनाउने हामी तयार गर्दैछौँ र म जहिले पनि लाग्नेछु। यो वर्ष, यो आर्थिक वर्षको बजेट त हाम्रो अघिल्लो निर्वाचित जनप्रतिनिधि साथीहरूले बाँडफाँड गरिसक्नु भएको छ।
त्यसो भएको हुनाले अरुणको पूजा गर्नको लागि पनि एउटा ठुलो भव्य मन्दिर निर्माण गर्ने कुरा र त्यहाँ पिउने पानी पुर्याउने कुरा, त्यहाँ विभिन्न पार्कहरू बनाउने कुरा, यो गर्नको निमित्त हामीले करिब करिब 4 करोडको हाराहारीमा हामीले डिपिआर तयार गरेर यसको काम गर्नको लागि हामीले केही बजेट समेत गाउँपालिकाले पनि हामी समन्वय गरेर अगाडि बढिरहेका छौँ।
यो वर्षको बजेट हामीसँग कुनै पनि छैन र बाँकी रह्यो मैले जितेर गएको खण्डमा अर्को वर्ष अरुण डाँडालाई कस्तो बनाउनुपर्छ भन्ने कुरा हामीले त्यो डिपिआरलाई टेकेर वडाको बजेट सुद्धा हामी छुट्याएर केही हामी काम अगाडि बढ्नेछौँ। म श्यामशिलाको आम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो अमूल्य मत दिएर तपाईँहरूको एक मतको ग्यारेन्टी म दिन्छु।
यस्तै गरेर अब हामीले जनताको घरमा यो श्यामशिलामा मात्रै चुनाव हुँदैछ र श्यामशिलामा मात्रै बोलेको कुरा होइन। हामीले 1 नम्बर वार्ड श्यामशिलादेखि 6 नम्बर वार्ड ठुलोदुङमासम्मका जनताहरूलाई जनतासँग उज्यालो कार्यक्रम भनेर गाउँपालिकाले एउटा सुमधुर कार्यक्रम राखेर अगाडि बढिरहेको छ र यो कार्यक्रम अगाडि बढाइरहेको छ।
तपाईँहरूको मत म खेर जान दिन्न, तपाईँहरूको इच्छा विपरीत म कहिले पनि काम गर्दिनँ। तपाईँहरूको इच्छा विपरीत मैले काम गरेँ भने तपाईँहरूले मलाई जुत्ताको माला र कालो मोसो लगाएर तपाईँहरूले मलाई श्यामशिलाबाट खेदाइदिन सक्नुहुन्छ र तपाईँहरूको भावना विपरीत म कहिले पनि काम गर्ने छुइनँ।
यसका लागि पनि हामीले करिब करिब मोटो बजेट राखेर हामीले कामहरू अगाडि बढाइरहेका छौँ। यो कार्यक्रम सफल भइसकेपछि प्रत्येक नागरिकहरूको घरमा हामीले विद्युत पुर्याउनेछौँ, बिजुली बत्ती पुर्याउनेछौँ र त्यस पछाडि अब हामीले पिउने पानीको निमित्त प्रत्येक नागरिकहरूको घर घरमा पानी पुर्याउनको निमित्त पनि हामीले परियोजना निर्माण गर्ने र यसको मुहानको व्यवस्थापन गर्ने, मुहान भएन भने अब जमिन मुनिको पानीलाई टिप्परिङ गरेर निकाल्ने एउटा उदाहरणको निमित्त बासपुर र च्याङ्ग्रेको सिमानामा पर्ने भुलभुले भन्ने ठाउँमा चाङदाङमा हामीले सफल खानेपानी निकालिसकेका छौँ।
यदि मैले भावना विपरीत काम गरेँ भने मैले तपाईँहरूलाई प्रतिबद्धता जनाइसकेको छु। त्यही भएको कारणले गर्दाखेरि तपाईँको एक भोटको कारणले गर्दाखेरि तपाईँको भाग्य र भविष्य कोर्नु हुँदैछ। तपाईँको भाग्य र भविष्य साथै तपाईँको छोराछोरी अनि आफ्नो परिवारको भाग्य भविष्यको रेखा कोर्दै हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि आम श्यामशिला दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यसरी तपाईँहरूको अमूल्य मत मलाई दिएर एकचोटि जिताएर हेर्नुहोस्। म तपाईँहरूको जहिले पनि तपाईँहरूको इच्छा विपरीत काम गर्ने छुइनँ।
यसको ट्याङ्की, ठुलो ट्याङ्की निर्माण गरेर घर घरमा पुर्याउनका लागि हामी लागि परेका।
गुनासो फर्म भन्ने गुनासो फर्म भन्ने
म बुझेर
त्यो लिएर राखिराख्नु भन्नु नि, बोक्नु भन्नु न, बोक्नु भन्नु न, पर्दैन। यो त फोटो पनि टार्ने खान्छ।
कसलाई गर्ने
पर्दैछ त। वडा अध्यक्ष, वडा अध्यक्ष।
तिनजनाको आउँदैछ।
पौवादुङ्मा गाउँपालिका वडा हजुर, पौवादुङमा श्यामशिलामा पहिलाकै निर्वाचनमा हाम्रो पदाधिकारीले गर्नुभएको हामीले घोषणापत्रमा अघि सारेका प्राप्त कुराहरू छन्। त्यो बिचमै चाहिँ नि हाम्रो वडाध्यक्षजीको निधन भएको कारणले हाम्रा काम प्राथमिकता आधारमा तीव्र गतिमा अगाडि बढाइराखिएको छ। त्यही काम पुरा गर्नका लागि र उहाँको निधनले गर्दाखेरि अहिले हाम्रो निर्वाचन उपनिर्वाचन हुन गइरहेको छ। तर प्राथमिकताका आधारमा र हाम्रो पहिलेकै घोषणापत्रको आधारमा हामी सम्पन्न अब विद्युत, खानेपानी, बाटा र श्यामशिलाको चाहिँ नि नौ टोललाई समानुपातिक ढङ्गले राजनीतिक पूर्वाग्रह रहित भएर हरेक क्षेत्रमा अभाव अनुरूप हामी काम गर्ने एजेन्डाहरू प्राथमिकता आधारमा लैजाने हाम्रो मुख्य कुरो त हाम्रो खानेपानी र बाटो नै हो मुख्य विषय। अहिले बाटो गोरेटो चाहिँ हाम्रो धुले रोड भनौँ न त्यो साधारण पुगेको छ। तर अब हामीलाई मुख्य गरेर गाडी चढ्न र प्राप्तसितले उपभोग गर्नलाई चाहिँ बुद्ध चोक र एलम्बरै निस्किने पर्ने हुन्छ। अब अहिले पनि अब मरितरी बाइकहरू ओभानो पानी नपरेको टाइममा मात्रै गुडेर जान्छ र श्यामशिलाको समग्र विकास अहिले पनि विशेष गरेर खाने र पानी र बाटोकै अभावमा गुज्रेको छ र जनतासँग लाने हाम्रो एजेन्डा पनि त्यही हो, हामीले पुरा गर्नुपर्ने बाचा पनि त्यही छ। जनताका सामु जुन जुन वडामा, जुन जुन टोलमा, जुन जुन गाउँमा चाहिँ नि बाटो पुग्न सकेको छैन, बत्ती बल्न सकेको छैन, जहाँ खानेपानीको अभाव खड्किरहेको छ, त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकता रहनेछ र हाम्रो मुख्य एजेन्डा यही रहनेछ। मुख्य गरेर मेरो भनाइ चाहिँ पर्यटकीय क्षेत्रभन्दा पनि विशेष गरेर हामीसँग जनतासँग प्रत्यक्ष सरोकार रहेको विषय चाहिँ मेरो आफ्नो अनुभवमा विशेष गरेर खानेपानी प्लस बत्ती बाटो नै हो भन्ने मुख्य पहिलो कुरा। त्यो नभई पर्यटक विकासमा चाहिँ कमै हो कि भन्ने लाग्छ मलाई चाहिँ। जनतासँग सधैँ उपभोग गर्ने चिज भनेको बत्ती, पाने बाटो नै हो भन्ने लाग्छ। विशेष गरेर उहाँहरूलाई अब हामी यसो भन्छौँ नि, अब नेपाली कङ्ग्रेस पार्टी रोज्नुहोस् र हामीलाई मत दिनुहोस्। चाहिने सम्पूर्ण अब जिम्मेवारी यहाँका श्यामशिलावासी जनता भनेका चाहिने हाम्रा जनता हुन्। अब उम्मेदवारी रोज्नुहोस्, सही मान्छे छान्नुहोस्। चाहिने मै उपयुक्त हो मलाई भन्दिनँ म, सही व्यक्तिको हो र त्यसको सँगसँगै अब आफूले सही निर्णय गरेर आफ्नो मताधिकार प्रयोग गर्नुहुन म विनम्र अनुरोध गर्दछु।
वीर शहीदहरू, वीर शहीदहरू, सूर्यमा छ, सूर्यमा छ, सूर्यमा छ।
आवश्यकता।